हेलो, नमस्ते सबैजनालाई। अनि यो चाहिँ हाम्रो गुम्बाको अगाडिपट्टि हो, गार्डनमा। तर फुल त छैन बेसी, अलिअलि प्लान्ट्सहरू छ, फुल अलिअलि एक दुईवटा छ होला। अनि यो चाहिँ बुद्धको मूर्ति छ। अनि यो मूर्ति चाहिँ पहिला चाहिँ हाम्रो माझ यता राख्थ्यो कि गुम्बामा, गुम्बाको पछाडिपट्टि माथि एउटा कुवा थियो, त्यहाँनिर राखेको थियो। त्यहाँदेखि अहिले चाहिँ कुवा छैन, पानीले गर्दाखेरि, पानी नभएर। त्यहाँदेखि यो चाहिँ अहिले चाहिँ त्यहाँबाट चाहिँ यता अगाडिपट्टि गुम्बाको अगाडि यहाँ गार्डनमा यस्तो देखिराखेको छ। टक्कै यस्तो फुल हो, फुलको माथि चाहिँ साँपको माथि चाहिँ बुद्ध यसो छ। अनि यो चाहिँ हाम्रो, यो चाहिँ गुम्बाको टक्कै अगाडि हो। अगाडि भित्र पस्नुभन्दा अगाडि चाहिँ दैलोको बाहिरपट्टि माथि गुम्बाको यस्तो माथि चाहिँ यस्तो बनाएको छ बुद्धको यस्तो मण्डला। त्यहाँदेखि यो चाहिँ ठुलो बनाएको छ एकदम। अनि यो चाहिँ गुम्बाको अगाडिपट्टि हो। अगाडिपट्टि हेर्नुहोस् ल कस्तो छ भनेर। त्यहाँदेखि ऊ पर लुङदरको अघि बुद्ध भएको चाहिँ त्यो लुङदर देख्नुभयो नि ठुलो, त्यसको पछि त्यहाँनिर छ। अनि यहाँबाट चाहिँ मान्छेहरू कुरा गर्नुहुनेछ। यहाँ चाहिँ छेतेन छ, छेतेन पनि दुईवटा छ, एउटा यस्तो भयो, एउटा पछाडिपट्टि अलिक अर्कै खालको छ। त्यहाँदेखि यो भित्र चाहिँ गुरु रिम्पोछेको मूर्ति छ, त्यो ऐनाभित्र चाहिँ, छेतेनभित्र। अनि हाम्रो यहाँ गुम्बाको साइडतिर चाहिँ रुखपातहरू अलिक भएकोले गर्दाखेरि शीतल हुन्छ। यहाँ चाहिँ आरुचाको रुख पनि छ यहाँ छेतेनको छेउमा। त्यहाँदेखि हाम्रो गुम्बामा चाहिँ आरुचाको रुख चाहिँ निकै छ, चार पाँचवटा बेसी छ होला। त्यहाँदेखि यता चाहिँ फम्बल पनि छ, फम्बलको रुख पनि छ निकै। अनि यहाँ पछाडिपट्टि चाहिँ फुलहरू पनि छ अलिअलि हो। फुलहरू दुई तिनवटा कलर अर्को अर्को खालको छ। त्यहाँदेखि पर यो बिल्डिङ देख्नुभन्दा गरेको चाहिँ तपाईँहरूले, यहाँ चाहिँ हाम्रो किचन छ। किचन चाहिँ तर मुनि तलामा छ। त्यहाँदेखि यहाँ पछाडिपट्टि चाहिँ हाम्रो यहाँ पनि एउटा साङ बाल्ने छ, उयो छ, साङ बाल्ने साङ फुल भन्छ। त्यहाँदेखि यो फुल पनि मजाको देख्दो रहेछ। त्यहाँदेखि यो चाहिँ लु भन्छ कि हामीले, नागको उयो, नागको थान जस्तो एउटा।
चाहिँ हाम्रो किचनमा हो। त्यहाँदेखि हाम्रो साथीले चाहिँ पूजाको लागि यो धागो बुन्दैछ। भोलि पूजा छ बाहिर, त्यसको लागि चाहिँ उसले चाहिँ यो बुन्दैछ। अनि आज पनि भिडियो यति नै हो, सानो छोटो खालके। त्यहाँदेखि तपाईँहरूले सबैले हेरिदिनुहोस्, कस्तो लाग्छ भनिदिनुहोस् होला।